यहाँहरू सबैलाई नमस्कार। आज म सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 2 बेनीमा रहेको जुनबेसी गाउँको दृश्य देखाउन गइरहेको छु। समुद्री सतहबाट 2700 मिटर उचाइमा रहेको जुनबेसी गाउँ पर्यटकीय दृष्टिकोणले साँच्चै सुन्दर गाउँको रूपमा चिनिन्छ। यहाँ छाँगा जस्तो देख्नुहुन्छ तपाईँ। र यो हाइटमा जुन उचाइमा चाहिँ जुनबेसीभन्दा केही गाउँभन्दा केही उचाइमा रहेको यो घर छ। विदेशी नागरिक घुम्दै आउने क्रममा अति राम्रो लागेर चाहिँ जुनबेसी गाउँको मायाले गर्दाखेरि चाहिँ यहाँको मौलिकता झल्कने किसिमले चाहिँ बनाएको घर हो। बेला बेला उहाँ यहाँ आएर बस्ने गर्नुहुन्थ्यो भन्ने भनाइ छ र अहिले पनि उहाँ आउनुहुन्छ यस घरमा बस्नको लागि भनेर। र उहाँले शिक्षा साथै स्वास्थ्य क्षेत्रमा पनि विभिन्न सहयोग चाहिँ गर्नुभएको छ। जुन नागरिक त्यो घर बनाउनु भएको छ उहाँले यस जुनबेसी गाउँमा रहेको शिक्षा र स्वास्थ्य क्षेत्रमा विकास गर्नलाई चाहिँ विभिन्न सहयोगहरू गर्नुभएको छ। वरिपरि साँच्चै सुन्दर दृश्य देखिन्छ, हरियो हरियाली र मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुनेछ यस घरको वरिपरि। यो गाउँमा तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ यो बाटो आउँदै हुँदै यहाँ हरियो जस्ताका छानाहरू लागेको ठाउँ, सासानो घरहरू देखिन्छ। यहाँ व्यक्ति मानिसहरू हिँडिरहेको पनि देखिन्छ। जुनबेसीमा रहेको स्वास्थ्य चौकी बेनी हो, जसले चाहिँ यहाँका स्थानीय बासिन्दा र पर्यटकहरूलाई समेत स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। र यहाँबाट जाने दाहिनेपट्टि जाने चाहिँ घर, यो घर नजिकैको बाटो देख्नुहुन्छ। यो चाहिँ सल्लेरी आउने बाटो हो भने यो देब्रेपट्टिको चाहिँ जाने चाहिँ बाटो देख्नुहुन्छ तपाईँले। थुप्तेन छोलिङ गुम्बा जाने बाटो हो। थुप्तेन छोलिङ गुम्बा भन्ने रहेको छ। जुन जाने बाटो यहाँ देख्नुहुन्छ, दुईवटा बाटो छ। दाहिनेपट्टि जाने बाटो चाहिँ सोलु दुधकुण्ड नगरपालिका सल्लेरी जाने बाटो रहेको छ। यहाँ गाउँको दृश्य एकदम राम्रो देख्नुहुन्छ र पुनः स्वास्थ्य चौकी बेनीलाई यहाँ तपाईँहरूले माथिबाट अवलोकन गर्नुहुनेछ, यहाँको दृश्य देख्न सक्नुहुनेछ। यो दृश्य तपाईँहरूले देख्नुहुनेछ। यो चाहिँ पुरानो गुम्बा थुप्तुन, यो चाहिँ जुनबेसीमा रहेको पुरानो गुम्बा टासी थोङमोन गुम्बा, जुन 17औँ शताब्दीमा निर्माण भएको गुम्बा हो। यहाँ चाहिँ आउने स्थानीय वासी र यहाँ आउने पर्यटकहरूले चाहिँ गुम्बाको दर्शन गर्न पाउनुहुनेछ। यहाँ तल जुनबेसीको सानो एउटा खोला बगिरहेको दृश्य देख्नुहुन्छ तपाईँहरूले। यहाँबाट पनि जुनबेसी गाउँलाई हेरिन्छ र यो गुम्बा यहाँ देखिहाल्नुभयो। अहिले मैले जुन गुम्बा भनेको थिएँ, टासी थोङमोन गुम्बा, जुन 17औँ शताब्दीमा निर्माण भएको गुम्बा। नजिकै चाहिँ विभिन्न लज, होटल तथा रेस्टुरेन्टहरू रहेको छ। पर्यटकहरू घुम्दै आउँदाखेरि उहाँहरूलाई बस्नको लागि पनि यहाँ कुनै समस्या छैन। यहाँ चाहिँ विदेशीहरू विशेष गरी पर्यटकहरू चाहिँ सगरमाथा चढ्नको लागि समेत र विभिन्न पिकहरू चढ्नको लागि चाहिँ यो बाटो हुँदै आउँदाखेरि एक दिन चाहिँ वान नाइट चाहिँ यो ठाउँमा चाहिँ बस्ने गर्दछन्। सुन्दर छ एक बस्नको लागि गुम्बाको दृश्य। यो गुम्बा सबैले दर्शन गर्न पाउनुहुनेछ। यहाँ कोही सरहरू, यहाँ चाहिँ कोही व्यक्तिहरू, हाम्रो सरहरू चाहिँ दर्शन गरेको जस्तो देखिन्छन्। वरिपरि हरियाली दृश्य, विभिन्न बोट बिरुवाहरू, विभिन्न चाहिँ खेतीपातीहरू गरे जस्तो देखिन्छ। किबी खेती पनि गरेको देखिन्छ यहाँ, विशेष गरी व्यावसायिक रूपमै किबी खेती गरेको देखिन्छ। स्याउ किबीहरू यहाँ चाहिँ फल्ने ठाउँको रूपमा पनि यो जुनबेसीलाई चाहिँ स्याउ किबीको लागि पनि राम्रो ठाउँ मानिन्छ। स्याउ किबी खेतीको लागि यहाँ तपाईँहरूले देख्नुहुन्छ। पुनः यो जुनबेसी गाउँको दृश्य। यसलाई चाहिँ जुनबेसी गाउँलाई चाहिँ शेर्पा गाउँ भनेर पनि चिनिने रहेछ, विशेष गरी शेर्पा गाउँ भनेर पनि चिनिने रहेछ पहिला सुरुमा चाहिँ।
यहाँ खोला बगिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खोला जुनबेसी खोला। यहाँबाट यहाँ चाहिँ एउटा हाइड्रो पनि, यस खोलाबाट एउटा हाइड्रो पनि, दोभान हाइड्रो पावर चाहिँ सञ्चालनमा रहेको छ। पुनः जुनबेसी गाउँको दृश्य। वाउ, गुम्बा त कति राम्रो देखिन्छ यहाँबाट हेर्न सक्नुहुन्छ। यो बाटोहरू नि यस्तै राम्रो देखिन्छ बाटोहरू। विशेष गरी नगरपालिकाले आर्थिक वर्ष 81-82मा चाहिँ ढुङ्गा बिछ्याएर बाटो मर्मत गरेको छ, जहाँबाट चाहिँ हिँड्न अति सजिलो हुन्छ भनेर बाटोहरू बनाएको छ। यो बजारमा हिँड्नको लागि चाहिँ एकदम सजिलो हुनेको तरिकाले ढुङ्गा बिछ्याएर बाटोहरू बनाइएको छ। यिनीहरू चाहिँ लज रेस्टुरेन्टहरू हुन्। यहाँ कोही काम गरे जस्तो देखिन्छ। यो जुनबेसी सल्लेरीबाट आउँदै गर्दाखेरि यो चाहिँ एउटा स्तूपा छ, स्तूपाको दृश्य यहाँ चाहिँ दर्शन गरेर जुनबेसी गाउँमा छिरिन्छ। यो विद्यालयको दृश्य, पुरानो विद्यालय जुनबेसी मावि, जहाँबाट चाहिँ धेरै विद्यार्थीहरू उत्पादन भइसकेको छ र धेरै विद्यार्थीहरू देश विदेशमा चाहिँ विभिन्न क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँहरूले पनि यो भिडियो हेरेर चाहिँ यहाँहरूले मन पराउनु भयो भने चाहिँ यसलाई चाहिँ लाइक सेयर गरिदिनु हुनेछ। यहाँ ढुङ्गा बिछ्याएको र बनाएको बाटो एकदम सुन्दर। यो चाहिँ यहाँको सुन्दरतालाई चाहिँ बढाउने हिसाबले बनाएको बाटो हो। यहाँको सौन्दर्यता चाहिँ बाटोले नै, यो ढुङ्गा बिछाएर बनाएको बाटोले अझ यहाँको सौन्दर्यतालाई झल्काएको देखिन्छ। यहाँ हेर्दाखेरि होटलको दृश्य, एउटा होटलको दृश्य देखिन्छ यहाँ, जहाँ चाहिँ जो कोही पनि बस्न सक्नुहुन्छ, विदेशी स्वदेशी पाहुनाहरू। यहाँ धेरैवटा होटलहरू छन्। माथि एउटा हाइटमा देखिन्छ, यो चाहिँ प्रहरी चौकी यहाँ पनि देखिरहेको छ। यो बाटो हुँदै लामजुरा हुँदै जिरी, दोलाखा जिरीसम्म जाने बाटो पनि यही बाटो हुँदै गइन्छ। र दोलाखा जिरी हुँदै, काठमाडौँबाट दोलाखा जिरी हुँदै, जिरी किन्जा लामजुरा हुँदै जुनबेसीमा आएर बस्छन् र जुनबेसीमा आएर भोलिपल्ट यहाँबाट यात्रा गर्दै मानिसहरू चाहिँ, पर्यटकहरू, विशेष गरी विदेशी पाहुनाहरू चाहिँ आफ्नो गन्तव्यतिर लाग्छन् यहाँबाट। सुरु सुरुमा अहिले बाटोमा चाहिँ अहिले चाहिँ यातायातको सुविधा भए तापनि सुरु सुरुमा चाहिँ यो बाटो चाहिँ हिँडेरै आउने गर्थ्यो। यो बाटो चाहिँ पर्यटकहरू हिँडेर आउने क्रममा बनाएको बाटो। फेरि पनि जुनबेसी गाउँको दृश्य, बिचमा बाटोहरू, यी ढुङ्गा बिछाएको बाटो, सोलुदूतको नगरपालिकाबाट ढुङ्गा बिछाएको हो यो। यहाँ हाम्रो सरहरू हिँड्दै हुनुहुन्छ है। जोसुकै तपाईँहरू जोसुकै घुम्नको लागि चाहिँ, एक दिन घुम्नको लागि चाहिँ, जानको लागि चाहिँ एकदम एकदम राम्रो सुन्दर ठाउँ हो जुनबेसी बजार, जुनबेसी गाउँ। गाउँ बजार यसलाई जे भने पनि एकदम सुन्दर छ। यहाँ विभिन्न धुपीका बोटहरू, होटल घरको अगाडि धुपीका बोटहरू, विभिन्न बोटहरू चाहिँ यहाँ देखिन्छन् होइन। फुलका बोटहरू फुल फुलिरहेका छन्। ती सुन्दर दृश्य हेर्नुहोस् त। वाउ, यो पनि हात हल्लाउँदै हुन्छ हाम्रो सरहरू। हाम्रो फुरी सर, नगरपालिकाको फुरी लामा सर पनि हिँड्दै हुनुहुन्छ उहाँ। मलेपाको सरहरूलाई घुमाउने क्रममा चाहिँ उहाँहरू घुम्ने क्रममा चाहिँ आउनुभएको छ। ल हेर्नुहोस् यहाँ हाम्रो ल नगरपालिकाको हाम्रो प्रमुख प्रशासकीय अधिकृत तुक्ती शेर्पा सर पुरा हाम्रो मलेपाको टिमसँग मुस्कानसहित हेर्दै हुनुहुन्छ। हेर्नुहोस् त ल, वा उहाँको मुस्कान त नि। जुनबेसी गाउँ जति राम्रो छ त्यति यहाँ चाहिँ यहाँको दृश्यहरू र यहाँको चाहिँ कथाहरू एकदम रमाइलो छ।
मानसिक रूपमा धेरै तनाव भइरहेको बेला एउटा सुन्दर ठाउँ घुम्दै जाँदाखेरि चाहिँ यो ठाउँमा गएर यसो एक दिन बस्नु घुम्नको लागि चाहिँ एकदम रमाइलो ठाउँ। पुरानो शैलीमा यहाँ चाहिँ बनाएका केही कुराहरू अझै पनि रहेका छन्, जसले यहाँको चाहिँ मौलिकतालाई झल्काएको छ। पुनः स्कुलको चाहिँ अगाडिको दृश्यहरू। यो पारी देख्ने बाटो चाहिँ सलेरी हुने नगरपालिका अन्तर्गत सलेरी जाने बाटो हो। यो एउटा स्तूपा देखिन्छ यहाँ। यो चाहिँ ठ्याक्कै जुनबेसी गाउँमा छिर्नुभन्दा अगाडि एउटा स्तूपा देखिन्छ। अघि पनि मैले भनिसकेको थिएँ, यो स्तूपामा चाहिँ घुमेर दर्शन गरेर ठ्याक्कै गाउँ छिरिन्छ र छिरेर यहाँ चाहिँ बस्नको लागि समय बिताउनको लागि सही छ। पुनः जुनबेसी गाउँ। यहाँहरू सबैलाई धन्यवाद छ। Thanks for watching. यदि मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद, नमस्कार।